हेलो प्रधानमन्त्रीज्यू, एउटा हस्ताक्षरले थर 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 हामी तिमीहरूका विरुद्धमा अराजक होइन आतंककारी बन्न तयार छौँ। किन समातेन?
गृहमन्त्रीज्यूलाई सोध्नु
जीबी राईलाई समात्यो भने त रवि लामिछानेलाई जेलबाट बाहिर निकाल्नुपर्छ। कपालमा रातो कफन बाँधेर हातमा लाठी समातेर सडकमा उत्रिने हो भने यिनीहरू देश छोडेर भाग्नेछन्। ओलीलाई अहिले छटपटी बढेको छ। प्रधानमन्त्री ओली मुर्दाबाद।
सर।
हेलो गगनजी, राणा शासन हो कुन काल हुन्, यमराज हुन्? हेलो प्रधानमन्त्रीज्यू, तपाईँ सहकारी ठग, तपाईँ जनविरोधी, तपाईँ भ्रष्टाचारी, तपाईँ मिटर ब्याजी, तपाईँ लघुवित्तको ठग। हाम्रो सरकार आएपछि हामी उत्तर दिम्ला। सिंहदरबार र बालुवाटारभित्र बसेर बर्मलुट मचाइरहेका ठगहरूलाई बालकोट र बुढा नीलकण्ठमा छटपटी बढ्नु, पसिना आउनु, ज्वरो निक्लिनु सामान्य कुरा हो। दम छ तपाईँमा? युवाहरूको कलमले डगमगाउने यिनीहरूको लोक। ओलीको कानबाट पसिना निस्कियो। ओलीलाई अहिले छटपटी बढेको छ। केमा अविरल? भ्रष्टाचार गर्नमा अविरल अविचलित, राम्रा मान्छेहरूलाई फसाउनमा अविरल अविचलित।
भ्रष्टाचारीको अनुहार नहेर्न
नेपाल चल्यो कि चलेन? मन्त्री गुप्ताको अनुहार हेरे कि हेरेनन्? कारवाही गर्नुभयो उहाँले।
मैले त राजीनामा दिनुभयो।
अर्को राजीनामा त तपाईँ हामीले व्यापक प्रेसर र दबाब दिएपछि राजीनामा दिनुभयो उहाँले।
त्यो 72 लाख कहाँबाट आयो होला सर?
युवाहरूमाथि आक्रमण गर्न आउने कटबाँसले पैतलामा सुम्ला उठ्ने गरी हानेर नेपाली कङ्ग्रेस प्रहरी र नेकपा एमाले प्रहरी होइन भने रमेश लेखकमाथि छानबिन गर्नु पर्यो। भ्रष्टाचारबाट मुक्ति मिल्छ भने हतगढी होइन, फाँसीमा चढ्न हामी तयार छौँ भन्नेले के भन्छन् भने खाना खान बसिरहेका धर्मप्रसाद ढकाललाई बन्चरोले पछाडिबाट हानेर मारेर 14 वर्ष जेनमारा मुद्दामा जेल बस्नुभयो भन्छन्। जनतालाई ठगिरहेका ठगहरूको कानबाट तरतरी पसिना बगिरहेको छ। यो दलतन्त्र हो, देउबातन्त्र हो, यो ओलीतन्त्र हो। कमिसन खाने मान्छे नेपालको गृहमन्त्री हुन सुहाउँछ? भिजिट भिसामा पठाउने मानव तस्कर युवाहरूले आक्रमण गर्नै पर्छ। ओलीको कानबाट पसिना निस्कियो। अहिले के सहकारी पीडितहरूले न्याय पाए त? एउटा जनअदालत त्यो कारबाही गर्छ।
सपना देख्न पाइयो सर।
यो हाम्रो उद्देश्य हो। युवाहरूलाई तपाईँ अन्डर एस्टिमेट गर्ने, भ्रष्टाचार गर्ने, भ्रष्ट राजनीतिक नेताहरूको विरुद्धमा बुलन्द आवाज उठाइरहेका छौँ। यही इन्टरभ्यूको मुनि कति युवाले पोजिटिभ कमेन्ट गर्छन्। ओली र देउबाको गए गुज्रेको घृणित राजनीतिक प्रतिशोधका विरुद्धमा छन्। नेपालका सर्वोच्च अदालतदेखि विशेष अदालतका न्यायाधीशहरूको नाम भन्नुहोस्, कसले कुन पार्टीको सदस्यता लिएको छ, कुन मितिमा कसले कसलाई नियुक्ति गरेको त्यो पनि भनिदिन्छु। विद्या भण्डारीसँग लक लक काँप्ने ओली लम्पसार पर्ने दिन आइरहेको छ। जब विद्यादेवी भण्डारी च्यासलमा पुग्नुभयो नि, 72 लाख कहाँबाट आयो होला? जनताको खल्तीबाट आयो होला।
तर गुप्तालाई थाहा भएन नि त सिरानीमा पैसा भएको।
कसरी थाहा पाउनुहुन्न उहाँले? आँखा देख्नुहुन्न? नेपाली जनतालाई अब के लाटा सम्झेको? सबैलाई जेलमा हालिन्छ।
रेकर्डमा छ सर यो।
खुला मञ्चमा राखेर, माइतीघर मण्डलामा राखेर, त्यहीँ कठघरा बनाएर हजारौं जनताको बीचबाट नेपाली जनतालाई दुःख दिएको प्रमाण पुगाएर, सार्वजनिक ऋण खरबौं खर्ब पुगाएको प्रमाण देखाएर, अरबौंको जिन्दगी बाँचेको प्रमाण देखाएर, नेपाली युवालाई विदेशमा बेचेको प्रमाण पुगाएर एउटा निकायको प्रमुख हुने व्यक्ति तिनै गृहमन्त्री हुन्। तपाईँलाई म याद गराउन चाहन्छु, जसको निर्वाचन क्षेत्रमा त्यो बहुचर्चित निर्मला पन्त बलात्कार हत्याकाण्ड जोडिएर आउँछ। उहाँको घर कानुनी देश हुन्थ्यो भने, जनताको डर मान्ने देश हुन्थ्यो भने, जनतासँग झुक्ने नेता हुन्थ्यो भने उहिल्यै गृहमन्त्रीले राजीनामा दिनु पर्थ्यो। उल्टै रमेश लेखकको राजीनामा तपाईँको मिडिया मार्फत मागिरहेको छु।
युवाहरू
नेपाल प्रहरीले हतगडी लगाएर रमेश लेखकमाथि छानबिन गर्नु पर्यो। एमाले र कङ्ग्रेस हो र यो देशको कानुन, ओली र देउबा हुन् र यो देशको अदालत। उहाँको सिरानीमा पैसा मोदीले आएर राखिदिएको हो। यति शक्तिशाली प्रधानमन्त्री म, सर्वोच्च नेता म भनेर हिँड्नुहुन्थ्यो। यो माइक पिन समात्नुहोस्, यो क्यामेरा लिनुहोस्, तपाईँ जानुहोस् गृहमन्त्रीको घरमा गएर प्रश्न सोध्नुहोस्, गृहमन्त्रीज्यू तपाईँले जीबी राई कहिले समात्ने? सबैभन्दा बढी सहकारी कसका छन्? कति अर्ब रुपियाँ ठगी भएको छ? सरकार विरुद्ध अर्को जनसरकार बनाउन तयार छौँ।
सर हातमा हतकडी लाग्ला।
पहिल्यै प्लेन टिकट काटौँ, देशबाटै भगाइदिउँ।
खोजनीति खबरको विशेष संवादमा हाम्रो साथमा हुनुहुन्छ सशक्त युवा, चिर परिचित युवा हेमराज थापा सर। स्वागत छ, नमस्कार।
Thank you, धन्यवाद।
आराम कुशल हुनुहुन्छ?
I'm good.
पछिल्लो समय रासोपाले हस्ताक्षर अभियान चलाइरहेको छ। त्यो हस्ताक्षर अभियान अदालतको विरुद्धमा चलिरहेको छ भनेर कङ्ग्रेस एमालेका नेताहरूले विभिन्न किसिमका टिक्का टिप्पणी दिइरहेका छन्। तपाईँहरू जस्ता युवाहरूले रासोपालाई साथ दिनुभएको छ भनेर उनीहरूलाई भएको जलनले छटपटी र खटपटी उत्पत्ति भएको छ। तपाईँहरूले यस्तो काम गर्ने?
हामी चाहन्छौँ युवाहरूको व्यापकता देखेर, सक्रियता देखेर भ्रष्टहरूलाई हटट्याका हो। यो देशमा सबैभन्दा बढी अन्याय र अत्याचार कसैले गरेका छन्? युवा बेच्ने काम कसैले गरेका छन् भने कङ्ग्रेस र एमालेका नेताहरूले गरेका छन्। तसर्थ यो देशमा परिवर्तन खोज्ने, परिवर्तन चाहने युवा नेता, युवा मेयर र युवा एक्टिभिस्ट देखेर सिंहदरबार र बालुवाटारभित्र बसेर बर्मलुट मचाइरहेका ठगहरूलाई बालकोट र बुढा नीलकण्ठमा छटपटी बढ्नु, पसिना आउनु, ज्वरो निक्लिनु सामान्य कुरा हो। एउटा हस्ताक्षरले, युवाहरूको कलमले, युवाहरूको हस्ताक्षरले डगमगाउने यिनीहरूको लोकतन्त्र साँच्चीकै युवाहरूले परिवर्तनको पक्षमा आफ्नो आवाजलाई बुलन्द पारेर कपालमा रातो कफन बाँधेर हातमा लाठी समातेर सडकमा उत्रिने हो भने यिनीहरू देश छोडेर भाग्नेछन्। यो कुरा रेकर्ड गरेर राख्नु।
रासोपा र रवि लामिछानेको हस्ताक्षर अभियानलाई अहिलेको अवस्थामा स्वतन्त्र युवाहरूले, तपाईँको साथीहरू, तपाईँको नेतृत्वमा भएका भाइहरू सबैले रासोपालाई सहयोग गर्नुहुन्छ?
यो देशका सयौँ हजारौँ लाखौँ मान्छेहरूले स्वस्फूर्त रूपमा साथ दिनुभएको छ।
हस्ताक्षर गर्नुभयो सर तपाईँले?
त्यो साथलाई देखेर आज सेना, प्रहरी, अदालत, न्यायालय, कर्मचारी तन्त्र, पार्टी र देशलाई होल्ड गरेर बसेका जनतालाई ठगिरहेका ठगहरूको कानबाट तरतरी पसिना बगिरहेको छ।
अदालतको विरुद्धमा काम गर्ने तपाईँहरू जस्तो युवाहरूले,
अदालत कसले चलाइरहेको छ?
स्वतन्त्र निकाय अदालत सर।
अदालतले के कुरा बुझ्न आवश्यक छ भने अदालतले केपी, देउबा र प्रचण्डको इशारामा चल्ने कुचेष्टा गर्नु हुँदैन।
तर कानुनले त कसैलाई चिन्दैन भनिन्छ सर।
अदालतले के बुझ्नुपर्छ भने कानुनले चिन्छ कि चिन्दैन। म तपाईँलाई नेपालका सर्वोच्च अदालतदेखि विशेष अदालतका न्यायाधीशहरूको नाम भन्नुहोस्, कसले कुन पार्टीको सदस्यता लिएको छ, कुन मितिमा कसले कसलाई नियुक्ति गरेको त्यो पनि भनिदिन्छु। हामी के चाहन्छौँ भने हामी तपाईँ जसरी केपी ओली र प्रचण्ड वा देउबाको इशारामा तपाईँ चलेर आज युवाहरूले गरेको हस्ताक्षर अदालतको विरुद्धमा हो भनेर पत्रकारिता गरिराख्नु भएको छ, त्यो गलत हो। हामी अदालतलाई यो देखाउन खोजिरहेका छौँ कि नेपाली जनताहरू ओली र देउबाको गए गुज्रेको घृणित राजनीतिक प्रतिशोधका विरुद्धमा छन्, जानकारी सम्मानित अदालतलाई दिन खोजिरहेका छौँ।
अब अर्को पाटोबाट हेर्दै गर्दाखेरि चाहिँ हिजो रवि लामिछानेलाई सहकारी ठग भनेर नैतिकताको प्रश्न सिकाउनको लागि अग्रबिन्दुमा रहेर चर्को चर्को स्वरमा बोल्ने कानुनका विद्यार्थी भनिएका रमेश लेखक नेपाली कङ्ग्रेसका गृहमन्त्री कुन रूपमा हेर्नु भएको छ अहिले पछिल्लो समय?
तपाईँले कुन रूपमा हेर्नुभएको? गृहमन्त्रीको रूपमा हेर्नुभएको छ। नेपाली मान्छेलाई भिजिट भिसामा गए बापत, भिजिट भिसामा पठाए बापत कमिसन खाने मान्छे नेपालको गृहमन्त्री हुन सुहाउँछ? भिजिट भिसामा पठाउने मानव तस्करहरूको हातमा हतगडी लगाएर हिरासतमा कोच्ने एउटा निकायको प्रमुख हुने व्यक्ति आज गृहमन्त्री भएर बसेका छन्। यति नै गृहमन्त्री हुन्, तपाईँलाई म याद गराउन चाहन्छु, जसको निर्वाचन क्षेत्रमा त्यो बहुचर्चित निर्मला पन्त बलात्कार हत्याकाण्ड जोडिएर आउँछ, उहाँको घर भएको निर्वाचन क्षेत्रको मान्छेको गृहमन्त्री हुन पत्ता लगाउन सके त तपाईँलाई म के भन्छु भने यदि संवैधानिक देश हुन्थ्यो भने, कानुनी देश हुन्थ्यो भने, जनताको डर मान्ने देश हुन्थ्यो भने, जनतासँग झुक्ने नेता हुन्थ्यो भने उहिल्यै यी गृहमन्त्रीले राजीनामा दिनु पर्थ्यो। उल्टै खुले आम चोर मान्छेले साधुहरूमाथि शासन गरिरहेका गृहमन्त्री हुन्।
भनेको यो गणतन्त्र होइन सर त्यसो भए।
यो दलतन्त्र हो, यो देउबातन्त्र हो, यो ओलीतन्त्र हो र देउबातन्त्र र ओलीतन्त्रबाट देशलाई मुक्त गरेर साँचो अर्थको गणतन्त्र ल्याउन आवश्यक छ।
तपाईँहरू यो भन्नुहुन्छ 2-4 महिना हराउनुहुन्छ, फेरि आउनुहुन्छ, फेरि हराउनुहुन्छ। यो युवाहरूको जुन यो भयो नि, यो छेपारे प्रवृत्ति भयो भनिन्छ नि,
युवाहरूले के अनि 365 दिन 24 घन्टा 86,400 सेकेन्ड नै सडकमा हुनुपर्ने? युवाहरूले भात खानु पर्दैन, युवाहरूले काम गर्नु पर्दैन, युवाहरूले उद्यम गर्नु पर्दैन, युवाहरूले रोजगार गर्नु।
परिवर्तन नभएसम्म त सडकमा आउनु पर्यो सर।
हामी लागिरहेका छौँ कन्टिन्युस। म 2 महिना कन्टिन्यू सुदूरपश्चिम भ्रमण गरेर आएँ, जनताहरूसँग संवाद गरेर आएँ, घुमेर आएँ, भेटेर आएँ।
पहिला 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 भ्रष्टाचारीहरूका मुद्दा फ्लोरमा आउँदाखेरि तपाईँहरू सडकमा निस्कनुहुन्थ्यो, राजीनामा दे भन्नुहुन्थ्यो।
आउँछौँ। म सुन्नुहोस् न, म बाहिर म
रमेश लेखकलाई राजीनामा माग्न तपाईँहरू सडकमा त आउनु भयो नि युवाहरू।
रमेश लेखकको राजीनामा तपाईँको मिडिया मार्फत मागिरहेको छु। रमेश लेखकको हातमा नेपाल प्रहरीले हतगडी लगाएर यदि नेपाली कङ्ग्रेस प्रहरी र नेकपा एमाले प्रहरी होइन भने रमेश लेखकमाथि छानबिन गर्नु पर्यो भनिरहेको छ त।
तर नेपाली कङ्ग्रेसले त उहाँलाई निर्दोष भनेको छ सर।
एमाले कङ्ग्रेस हो र यो देशको अदालत, एमाले र कङ्ग्रेस हो र यो देशको कानुन, तपाईँको ओली र प्रचण्ड, ओली र देउबा हुन् र यो देशको अदालत, उनीहरूले जे भन्यो त्यही हुने। नेपाली जनताले तिरेको करबाट तलब र भत्ता खाने होइन नेपाल प्रहरीले। त्यत्रो ठुलो आरोप लाग्दै गर्दा, समाचार बन्दै गर्दा राजीनामा दिनु पर्दैन। युवाहरूले गलत्याउनु मात्रै पर्छ, युवाहरूले आक्रमण गर्नै पर्छ। यो कुरा तपाईँको मिडिया मार्फत म भन्न चाहन्छु, उनीहरूलाई यो सम्झाउन चाहन्छु म।
अर्को एउटा प्रसङ्ग सर, नेपालको सर्वोच्च पदमा पुगिसकेको व्यक्ति, एउटा देशको राष्ट्रपति भइसकेको व्यक्ति अभिभावक भइसकेको व्यक्ति आज एउटा कुनै पार्टीको झोला बोक्नको लागि म सदस्यता निरन्तरता गर्छु भनेर विद्यादेवी भण्डारी
विद्यादेवी भण्डारी के हुन् भन्ने कुरातर्फ म जाँदैन। जब विद्यादेवी भण्डारी च्यासलमा पुग्नुभयो नि, ओलीको कानबाट पसिना निस्कियो। ओलीलाई अहिले छटपटी बढेको छ, नेकपा एमाले भित्र फ्याक्सन आएको छ, बहुमत ओलीको निरङ्कुश चरित्रका विरुद्ध नेकपा एमालेका बहुमत पदाधिकारीहरू आज विद्या भण्डारीको पक्षमा लागेका छन्।
अविरल अविचलित ओलीलाई विद्यादेवी भण्डारी हल्लाउन सक्नुहुन्छ?
कसरी, केमा अविरल अविचलित? भ्रष्टाचार गर्नमा अविरल अविचलित, राम्रा मान्छेहरूलाई फसाउनमा अविरल अविचलित, देशलाई अधोगतितर्फ धकाल्नमा अविरल अविचलित।
नेकपा एमाले चलाउन,
सरकार नेकपा एमाले चलेर के हुन्छ?
भ्रष्टाचारीको अनुहार नहेर्न,
नेपाल चल्यो कि चलेन? मन्त्री गुप्ताको अनुहार हेरे कि हेरेनन्? कारबाही गर्नुभयो उहाँले, छानबिन गर्नुभयो उहाँले।
मैले त राजीनामा दिनुभयो।
अर्को राजीनामा त तपाईँ हामीले व्यापक प्रेसर र दबाब दिएपछि राजीनामा दिनुभयो उहाँले।
त्यो 72 लाख कहाँबाट आयो होला सर?
72 लाख कहाँबाट आयो होला? जनताको खल्तीबाट आयो होला।
तर गुप्तालाई थाहा भएन नि त सिरानीमा पैसा भएको।
कसरी थाहा पाउनुहुन्न उहाँले? उहाँ के आँखा देख्नुहुन्न, कान सुन्नुहुन्न उहाँले?
उहाँले भन्नुभएको छ ममाथि प्रतिशोध भयो।
कोहीको कसले साध्यो प्रतिशोध? तपाईँले साध्नुभयो, मैले साधेँ। शक्तिशाली सरकारको मन्त्री उहाँ हुने, दुई तिहाईको दुईटा पार्टी मिलेर बनेको दुई तिहाईको मन्त्री उहाँ हुने, उहाँलाई थाहा नहुने कुरा हुन्छ? उहाँको सिरानीमा पैसाको डोनाल्ड ट्रम्पले आएर राखिदिएको हो, उहाँको सिरानीमा पैसा मोदीले आएर राखिदिएको हो। यस्ता किसिमका गैर जिम्मेवारी अभिव्यक्ति दिने मान्छे कसरी सांसद भए, कसरी यिनीहरू मन्त्री भए?
भनेको तपाईँले भनेको नेकपा एमालेमा आज केपी ओलीलाई छटपट्टि भइरहेको छ, विद्यादेवी भण्डारीको इन्ट्री हुन्छ?
त्यो तपाईँले देखिराख्नु भएको छ नि। उहाँ यति शक्तिशाली प्रधानमन्त्री म, सर्वोच्च नेता म भनेर हिँड्नुहुन्थ्यो। एउटा विद्या भण्डारीसँग थर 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 काँपिराख्नु भएको छ, डराइराख्नु भएको छ, सदस्यता रिन्यू नगरौँ, गर्नु हुँदैन भनिराख्नु भएको छ।
सातो गएको छ प्रधानमन्त्रीज्यूको।
म विद्यादेवी भण्डारी पूर्व राष्ट्रपतिले राजनीतिमा आउनुहुन्छ कि हुँदैन यो पाटोमा कुरा गरिरहेको छैन। मात्र एउटा विद्या भण्डारीसँग लक लक काँप्ने ओली होइन। आज हेर्नुहोस् त, उहाँले त नेकपा एमालेका धेरै नेताहरूलाई पाखा लगाउन खोज्नु भएको थियो नि। आज विद्या भण्डारीको अगाडि केपी ओली लम्पसार पर्ने दिन आइरहेको छ भने ओली कति कमजोर र कायर नेता रहेछन् भन्ने कुरा यहीँबाट प्रश्न हुन्छ नि।
अर्को एउटा प्रसङ्ग छ सर, नेपाली कङ्ग्रेसका रामरी खतिवडामाथि जुन एउटा आरोप लाग्यो, गृहमन्त्रीमाथि आरोप लाग्यो, अहिले भ्रष्टाचारका काण्डहरू खुलेका खुलै छन्। हिजो कुनै बेलामा सदनमा रवि लामिछानेलाई सहकारी ठग भनेर सेतो फाइल हल्लाउने गगन कुमार थापाहरू आज कुन दुलोमा लुकेका छन् भन्ने थाहा छैन। तपाईँहरू जस्तो युवाहरूले खोजेर ल्याइदिनु पर्यो।
त्यो खोज्नुहोस्, कहाँ जानुभयो, किन बोल्नु हुँदैन, कता हराउनु भयो? सरकारको 100 दिन बित्यो, के अरे एक वर्ष बित्यो, कहाँ हुनुहुन्छ उहाँहरू? तपाईँले देख्नुभयो नि, धरौटीमा छुटिरहेका छन्। तपाईँले थाहा पाउनुभयो, माधव नेपाल धरौटीमा छुटे, मोहन बस्नेत धरौटीमा छुटे, पार्वती राई धरौटीमा छुटिन्, होइन, देवकुमार नेपालीहरू धरौटीमा छुटे।
माया राई,
तर धरौटीमा छुटेका रवि लामिछानेलाई फेरि चाहिँ लिएर जेल हालियो। यो देशमा कस्तो कानुन चलाइरहेका छन् उनीहरूले?
त्यो कसको ट्याक्टिस होला जस्तो लाग्छ सर?
यो त यिनै ओली र देउबाहरूको ट्याक्सी नै हो,
किन एउटा रवि लामिछानेसँग यत्रो डराउनु पर्ने कारण चाहिँ के हो सर?
राजनीतिक प्रतिशोध। अहिले चाहिँ नेपाली जनताले बुझ्यो है फेरि, किन भन्दाखेरि रवि लामिछाने सहकारीमा दोषी हुन् कि होइनन् भन्ने कुरा अदालतले भोलि भन्ला, तर माधव नेपालदेखि मोहन बस्नेतसम्म, पार्वती राईसम्म धरौटीमा छुटेर बाहिर बसेर मुद्दा लड्ने सुविधा पाउँदै गर्दा कहीँ पनि भागेर जान नसक्ने अवस्थाका रवि लामिछानेलाई किन जेलभित्रै बसेर मुद्दा लड भनियो? यो त नेपाली जनताले सोच्नुपर्ने विषय हो नि।
तर सिद्धाउनको लागि रवि लामिछानेलाई जेलमा राखिएको भनेर भनिएको थियो, तर रवि लामिछाने त जेलभित्रै बसेर बाहिर यत्रो क्रेज र माहौल बन्यो, 30 लाख हस्ताक्षर होला सर, यो लाग्छ तपाईँलाई?
हुनसक्छ, उहाँहरूले भनेपछि त होला नि त। तपाईँ के होइन भन्ने पक्षमा हुनुहुन्छ र? तपाईँ यो होइन, यो ठिक होइन, यो हस्ताक्षर बेठिक हो, बढाइ चढाइ भन्यो, बढायो भन्ने पक्षमा हो तपाईँ?
अब कङ्ग्रेसका कार्यकर्ता 30-40 लाख छन्, एमालेका 30-40 लाख, माओवादीका 10-15 लाख, 1.5 करोड त नेपालको मतदाता के अरे सक्रिय मतदाता चाहिँ 1 करोड कति 14 लाख कति भनिएको छ सर।
राम्रो अध्ययन गर्नुहोस्, एमालेको भोट 27 लाख हो, 30-40 लाख सदस्य छन् भनेर कसरी भन्न सक्नुभयो तपाईँले?
अहिले बढिरहेको छ अरे।
अध्ययन गर्नु पर्यो कसरी बढ्यो।
प्रधानमन्त्रीज्यूले भन्नुभएको छ 84मा 1 नम्बर पार्टी एमाले रे।
उनीहरूको घटिरहेको छ, उनीहरूको घटिरहेको छ, उनीहरूलाई नेपाली राजनीतिबाट नेपाली जनताले सधैँका निम्ति टाटा र बाई बाई गर्ने साल हो 84 साल भनेको। आत्मरतिमा धेरै नरमाउन प्रधानमन्त्री ओली र कङ्ग्रेसका नेता शेरबहादुर देउवालाई मेरो अनुरोध छ, तपाईँहरू धेरै आत्मरतिमा नरमाउनुहोस्, तपाईँहरू धेरै बढाइ चढाइमा नजानुहोस् भन्ने मेरो आग्रह छ।
कस्तो कुरा गर्नुहुन्छ? आज मात्रै एउटा तथ्याङ्क आएको छ सर, एमालेमा सदस्य सङ्ख्या 28% वृद्धि, 5.5 लाखबाट बढेर 6.5 लाख कट्यो।
अघि तपाईँ त 30 देखि 40 लाख हुन्छन् भन्दै हुनुहुन्थ्यो।
यो त सक्रियवाला हो,
फोकटिया कुराहरू, उनीहरूले बढाइ चढाइ होला, 3-4 लाख मान्छे उनीहरूसँग हुनसक्छ, तर नेपालको पपुलेसन 2 करोड 91 लाख हो नि त।
फोकटिया कुरा हुन्।
यो कुरा त बिर्सिनु भएन नि त।
अब 84को इलेक्सन आउँदैछ सर, अब युवाहरूको तयारी के छ, कसरी अगाडि बढ्ने हो?
हो, 84मा इलेक्सन आउँछ, देशभरिका युवाहरू एक ठाउँमा आउनुपर्छ। अल्टरनेटिभ राजनीति गरिरहेका राजनीतिक दल, राजनीतिक व्यक्तित्व, युथ एक्टिभिस्ट चलाइरहेका साथीहरूले एकमुष्ट तरिकाले एक ढिक्का भएर एक ठाउँमा आएर भ्रष्ट राजनीतिक दल जसले नेपाली जनतालाई रुवाइरहेका छन्, नेपाली जनताले तिरेको करबाट भ्रष्टाचार गरिरहेका छन्, देश विकास गरिरहेका छैनन्, जसले युवालाई विदेश पठाइरहेका छन्, ती मान्छेहरूलाई परास्त गर्नका निम्ति आम मान्छेहरू एकजुट हुन आवश्यक छ।
अब यो सरकार, अहिलेको यो सरकार छ, यो सरकार 84सम्मै गयो भने त रवि लामिछानेकै कुरा गर्दाखेरि पनि उनलाई त 84सम्मै खोरमै राख्ने अवस्था बन्छ
हुन्छ, के फरक पर्छ र?
होइन? अब
अरू छन् नि बाहिर मान्छेहरू, नेपाली जनताले बुझेका छन् नि। नेपाली जनतालाई अब के लाटा सम्झेको? नेपालका हरेक जनतालाई सरकार चलाउने मान्छेहरूले, पुराना राजनैतिक दलहरूले मन्त्री भएर, सांसद भएर, संविधान देखाएर वैधानिक तरिकाले कसरी लुटिरहेका छन् भन्ने कुरा थाहा छ।
तर युवाहरूको के छ एजेन्डा? सडकमा तपाईँहरूको एजेन्डा चाहिँ के छ?
अहिले हामी बनाइरहेछौँ एजेन्डा। हाम्रो एजेन्डा के छ भन्ने कुरा हामी बनाइरहेका छौँ।
तपाईँहरूले पार्टी खोल्दै हुनुहुन्छ भन्ने चर्चा पनि छ, युवाहरू मिलेर
समय आएपछि प्रेजेन्ट हुन्छ। किन खोल्ने पार्टी? छैन, छैन। कसले भन्यो?
चर्चामा आइरहेछ, कुलमानको नेतृत्वमा।
तपाईँ त्यो मान्छेहरू चाहिँ अल्टरनेटिभ वेजलाई चाहिँ बदनाम गर्न खोज्ने मान्छेहरूले त्यो भनेको होइन।
यो कुरा सत्य होइन।
हाम्रो त्यस्तो केही पनि छैन। हामी अहिले ओन्ली वैकल्पिक चेतना पालेका, वैकल्पिक सोच पालेका राम्रा मान्छेहरू एमाले, काङ्ग्रेस, माओवादीको चङ्गुलबाट देशलाई मुक्त बनाउनुपर्छ भनेर भन्ने मान्छेहरूलाई एक सूत्रमा कसरी बाँध्ने भन्ने प्रयत्न हामी गरिरहेका छौँ।
यदि 84मा युवाहरूको सरकार आयो भने, नयाँहरूको सरकार आयो भने जति पनि फ्लोरमा आएका भ्रष्टाचारका फाइलहरू छन्, भ्रष्टाचारीहरू छन्, सबै जेलमा हुन्छन् सर, रेकर्डमा छ सर यो।
जेल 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 जेल, सबैलाई जेलमा हालिन्छ। हाम्रो सरकार आयो भने जेल हाल्ने हो, छानबिन हुने हो, जनआयोग गठन हुन्छ, निष्पक्ष व्यक्तिहरूको आयोग गठन हुन्छ। खुला मञ्चमा राखेर, माइतीघर मण्डलामा राखेर, त्यहीँ कठघरा बनाएर हजारौँ जनताको बिचबाट पछिल्लो दशकौँसम्म नेपाली जनतालाई दुःख दिएको प्रमाण पुगाएर, सार्वजनिक ऋण खरबौँ खर्ब पुगाएको प्रमाण देखाएर, केही पनि काम नगरेर अरबौँको जिन्दगी बाँचेको प्रमाण देखाएर, नेपाली युवालाई विदेशमा बेचेको प्रमाण पुगाएर तपाईँले अहिले नेता मानिरहेका मन्त्रीहरू, तपाईँले अहिले नेता मानिरहेका प्रधानमन्त्रीहरू, तपाईँले अहिले नेता मानिरहेका पार्टीका अध्यक्षहरू तपाईँको कारबाहीको भागीदार छन् र उनीहरू जेल जान आवश्यक छ। युवा सरकारले एउटा जनअदालत गठन गरेर त्यो कारबाही गर्छ।
सपना देख्न पाइयो सर।
यो सपनाको कुरा हो र यो हाम्रो लक्ष्य हो, यो हाम्रो उद्देश्य हो।
सपना त हो नि।
युवाहरूलाई तपाईँ अन्डर एस्टिमेट गर्ने प्रयत्न नगर्नुहोस्। गलत पत्रकारिता गरेर एउटा समाजमा सही दिशामा अगाडि रहेका युवालाई तपाईँले दिउँसै सपना देख्नुभयो।
खै त युवाहरू मिल्न सकेनन् सर, कहाँ मिलिरहेछन् त?
को कहाँ मिल्नु पर्यो, के गर्नु पर्यो, को के भएको छ, कसले गर्यो, कसले गर्यो, कसले गरेको छ ब्याकफायर, कसले गरेको छ ब्याकबाइटिङ?
एकअर्कालाई ब्याकफायर गरिरहेछन्,
हामी सबैजना एक छौँ, सबैजना एक छौँ।
अभियानको नाममा, झुन्डको नाममा
भ्रष्टाचार गर्ने भ्रष्ट राजनीतिक दल, भ्रष्ट राजनीतिक नेताहरूको विरुद्धमा बुलन्द आवाज उठाइरहेका छौँ। हामी देशभरि युवाहरूलाई गोलबन्द गरिरहेका छौँ, विदेशका नागरिकहरूलाई गोलबन्द गरिरहेका छौँ।
सडकमा युवाहरू आउन सकेनन्, लाखौँ युवा उतार्छौँ भन्नुहुन्थ्यो, युवा विद्रोह गर्नुभयो तपाईँहरू।
के का लागि उतार्ने? यही इन्टरभ्यूको मुनि कति युवाले पोजिटिभ कमेन्ट गर्छन्, त्यसलाई अध्ययन गर्नुहुन्न? समय हिजोको जस्तो रह्यो र अहिले सोसियल मिडिया प्लेटफर्मलाई अधिकतम प्रयोग गरेर संसारभर बस्ने नेपालीहरूले के प्रतिक्रिया जनाउँछन् यो कुरा तपाईँ अध्ययन गर्नुहुन्न? अनि तपाईँ एमाले र काङ्ग्रेसको भक्तिभाव गाउने गरी, गुणगान गाउने गरी, ओली र देउवालाई हिरो मान्ने गरी पत्रकारिता गर्नुहुन्छ तपाईँ? सही पत्रकारिता गर्नुहोस्।
अहिले त देशको अध्यक्षहरू, देशको शासकहरू उहाँ नै हो।
ठिक छ त, कुनै समयमा हिटलर जस्ता मान्छेहरूले पनि संसारमा राज गरे, राणा शासन पनि चल्यो, संसारभरिको राजनीतिक इतिहास हेर्नुहोस् न, के भन्नुभएको छ?
प्रधानमन्त्रीज्यूले भन्नुभएको छ मलाई मेरो विरोध गर्नुहोस् तर गणतन्त्रको विरोध नगर्नुहोस्।
ठिक छ, प्रधानमन्त्री ओली मुर्दाबाद, विरोध गर्यो,
डर लाग्दैन सर?
ठिक छ त। के को को युवा सङ्घ मान्छे होइनन् तिनीहरू?
युवा सङ्घको डर लाग्दैन?
को हुन्? काल हुन्, यमराज हुन्, को हुन् क्या तिनीहरू? किन डर मान्ने?
तपाईँ कि साथीहरूको ढाड फुस्किएको त याद होला।
कसले फुस्कायो? कायरहरू यो लुकेर आक्रमण गर्ने, राज्य सत्ताको अधिकतम दुरुपयोग गरेर, प्रहरी प्रशासनको दुरुपयोग गरेर, नेपाली जनताले तिरेको करको दुरुपयोग गरेर, भ्रष्टाचार गरेर, भ्रष्टाचारको रकम हसुरेर, केपी ओलीको छत्रछारी मुनि बसेर जाङ पाखुरा बढाएर अहिले युवाहरूमाथि आक्रमण गर्न आउने भुस्तिङ्ग्रेहरूलाई एक दिन युवाको सरकार आएपछि कटबाँसले पैतलामा सुम्ला उठ्ने गरी हानेर जेलभित्र राखेर श्रम गर्न लगाइन्छ।
के तपाईँ राणा शासनतिर जाँदै हो?
राणा शासन हो, युवाहरूलाई आक्रमण गर्न मिल्छ? परिवर्तनको पक्षमा बोल्नेलाई आक्रमण गर्न मिल्छ? विचारसँग लडौँ न, ट्याक्टिक्ससँग लडौँ न, तथ्यबाट लडौँ न। कति वर्षसम्म राजनीतिक दलहरूले शासन गरेर नेपाली जनतालाई विदेशमा बेचे त्यो तथ्याङ्क हेरौँ न, कति भ्रष्टाचार गरे त्यो हेरौँ न। अनि गलत कुरा कसले के अराजकता फैलायो?
भ्रष्टाचारको विरुद्धमा बोलेको भन्दैमा अराजकता फैलाउने अनि
के अराजकता भनेको? जसले नेपाली जनतालाई विदेशमा बेचेका छन् त्यो अराजक नहुने? विचार गरेर बोल्नुहोस् है। तपाईँ कुनै पार्टीको आमुख युवा सङ्गठनको प्रवक्ता भएर नबोल्नुहोस्।
तपाईँहरू सडकमा अराजकता मचाउँदै हुनुहुन्छ।
के हो अराजकता भनेको के हो?
प्रधानमन्त्री विरुद्ध बोल्ने, राज्य विरुद्ध बोल्ने, संविधान विरुद्ध बोल्ने, अदालत विरुद्ध बोल्ने।
किन प्रधानमन्त्रीको गलत क्रियाकलापको विरुद्धमा बोल्नै नहुने?
रवि लामिछानेलाई सहकारी ठगको आरोप लागेको छ, तपाईँहरू हस्ताक्षर गर्दै हिँड्नु भएको छ।
नयाँ सरकार बनाइन्छ, सहकारी ऐन ल्याउनेको, सहकारी ऐन ल्याउनेको सबैभन्दा बढी सहकारी कसका छन्? कति अर्ब रुपियाँ ठगी भएको छ? अहिले के सहकारी पीडितहरूले न्याय पाए त? प्रधानमन्त्री, गृहमन्त्री दुइटै पार्टीको छन् नि, पाए त? अनि गलत क्रियाकलापको विरुद्धमा बोल्नै नहुने? हामीले के भनेका छौँ भने
तपाईँहरू गरेको हस्ताक्षर संविधान विरोधी भनिएको छ र हत्कडी लाग्न पनि सक्छ भनिएको छ।
जसले पटक पटक नेपाली जनतालाई मारेर, रुवाएर, विदेशमा बेचेर, ठगेर, गरिबीमा राखेर, संविधानमा भएका आधारभूत कुराहरू पनि परिपूर्ति नगरेर, ऋण मात्र थोपरेर, विदेशी बैङ्कमा पैसा जम्मा गरेर, कमसल काम गरेर संविधान विरोधी कार्य गरेका छन्, तिनीहरू चाहिँ ठिक हुने।
पैसा चाहिँ कसले जम्मा गर्यो सर?
अनि जसले चाहिँ यो देशको कानुनलाई मान्दै प्रधानमन्त्री, मन्त्री, राजनीतिक दलका मान्छेले, सरकारले भ्रष्टाचार गरेको छ, यसको विरोध गर्नुपर्छ भन्दाखेरि त्यो संविधान विरोधी हुने। यदि कसैले सत्यको पक्षमा बोल्दाखेरि, न्यायको पक्षमा बोल्दाखेरि, देशको पक्षमा बोल्दाखेरि, जनताको पक्षमा बोल्दाखेरि, समानताको पक्षमा बोल्दाखेरि, रोजगारीको पक्षमा बोल्दाखेरि अराजक भन्छ भने हामी तिमीहरूका विरुद्धमा अराजक होइन, आतङ्ककारी बन्न तयार छौँ। तिमीहरूका सरकार विरुद्ध अर्को जनसरकार बनाउन तयार छौँ।
सर हातमा हत्कडी लाग्ला,
हामीलाई स्वीकार्य छ, हामीलाई स्वीकार्य छ।
जेल जान डर लाग्दैन?
हामीलाई यो देशमा भ्रष्टाचारबाट मुक्ति मिल्छ भने हतगडी होइन, फाँसीमा चढ्न हामी तयार छौँ। यो बुझ्दा हुन्छ। हामी अध्ययन गरेर, तथ्य र तर्कका आधारमा बोलेर, राम्रोसँग स्टडी गरेर, डेटाबेसमा बोलेर सरकार चलाउने मान्छेहरू भ्रष्ट छन्, सरकार लुटेराहरूको समूह हो, सरकार ठगहरूको समूह हो भनेर हिँडेको मान्छेलाई तर्साउने प्रयत्न कसैले पनि नगर्दा हुन्छ।
त्यसो भए प्रधानमन्त्री केपी ओली प्रधानमन्त्री बन्न लायक मान्छे होइनन्।
के आधारमा उहाँलाई लायक बन्ने? कतिचोटि उहाँलाई चाहिँ प्रधानमन्त्री बनाउनु पर्ने? अब के गर्यो भने उहाँले देशको विकास गर्नुहुन्छ भनिदिनु पर्यो नि त।
त्यत्रो विद्रोह गरेर आउनुभयो, झापा
के विद्रोह गर्नुभयो?
विद्रोह गर्नुभयो।
भइसक्नुभयो त। झापा विद्रोह यदि उहाँले गरेको हो भने पनि होइन, उहाँ प्रधानमन्त्री बनिसक्नुभयो त तिनचोटि। झापा विद्रोह गरेर होइन भन्नेले के भन्छन् भने खाना खान बसिरहेका धर्मप्रसाद ढकाललाई बन्चरोले पछाडिबाट हानेर मारेर 14 वर्ष ज्यानमारा मुद्दामा जेल बस्नुभयो भन्छन्।
नेपालमा फेरि प्रधानमन्त्रीलाई ज्यान मार भन्न मिल्छ सर?
त्यही मैले भने हो र प्रमाण र तथ्यले त्यो भन्छ। अनि के को विद्रोह? उहाँले गरेको विद्रोहले नेपाली जनतालाई रोजगारी दियो, उहाँहरूले गरेको विद्रोहले देश संसारको धनी बन्यो, उहाँहरूले गरेको विद्रोहले उद्योग खोलिए, उहाँहरूले गरेको विद्रोहले कल कारखाना खोलिए, उहाँहरूले गरेको विद्रोहपछि सरकारमा पटक पटक जाँदाखेरि युवाहरू विदेश जानबाट चाहिँ रोकिए त, नेपालमै रोजगारी पाए त।
देशमा बाटाघाटा पुल पुलेसा भ्यू टावर बनिरहेछन्।
खल्तीबाट पैसा हालेर बनाएको हो र? तपाईँ हामीले कर तिरेका छैनौँ, उहाँले बनायो र?
विकास निर्माण भएको छैन सर गणतन्त्रमा।
के भएको छ?
17 वर्ष
गणतन्त्रमा होइन कि यो अटोमेटिक विकास भइरहेको हो क्या।
हजुर, विकास हुन्थ्यो भने त
त्यसो भए सुन्नुहोस् न, परिवर्तन गर्ने हो भने अब यो संरचना पुरै जुन छ यसलाई रिकन्स्ट्रक्सन गरौँ भन्ने पनि त एउटा कुरा छ कि अब तपाईँहरू 72कै संविधान मानेर अगाडि बढ्ने हो?
रिकन्स्ट्रक्सनै गर्ने हो। हामीलाई प्रत्यक्ष निर्वाचित कार्यकारी, बुझ्नुभयो नि, होइन, लगायतका धेरै कुराहरूमाथि अहिले सूक्ष्म एनालाइसिस गरिरहेका छौँ हामी।
राज संस्थाको बारेमा हेमराज थापाको भनाइ के छ?
त्यो तपाईँ नै भन्नुहोस्, म केही पनि भन्दैन।
के भन्न मन लाग्दैन?
अरू सोध्नुहोस् न, सरकारको बारेमा सोध्नुहोस्, होइन, सरकारको बारेमा सोध्नुहोस्। मन्त्रीहरूले घुस खाइरहेका छन्, सहकारी प्रकरणमा यहाँ न्याय पाएका छैनन्, जीवी राईलाई समातेका छैनन्, विद्या भण्डारी राजनीतिमा आउँदैछन्, युवाहरूले रोजगारी पाएको छैन।
जीबी राईलाई कसले समात्ने सर? जीबी राईलाई कसले समात्ने?
जीवी राईलाई सरकारले समात्ने।
यी प्रश्नहरू कसले समात्ने?
सरकार भन्ने एउटा शब्द छ नि, जनताले सरकार मान्दैनन्, जनताले मन्त्री मान्दैनन्, तर आफैले आफूलाई गृहमन्त्री घोषणा गरेका, आफैले आफैलाई प्रधानमन्त्री घोषणा गरेका।
आजको दिनसम्म जीबी राईलाई समात्न किन सकेन सरकारले त्यसो भए?
2 दिनमा समात्छु भन्थे त गगन थापा र रमेश लेखकले, किन नसमातेको? भोलि बिहान उठ्नुहोस्, यो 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 माइक पिन समात्नुहोस्, यो क्यामेरा लिनुहोस्, तपाईँ जानुहोस् गृहमन्त्रीको घरमा गएर प्रश्न सोध्नुहोस्, गृहमन्त्रीज्यू तपाईँले जीवी राई कहिले समात्ने? दम छ तपाईँमा त्यो सोध्ने? हिम्मत छ? किन समातेन भनेर मलाई सोध्नुहुन्छ?
गृहमन्त्रीज्यूलाई सोध्नु केलाई?
रमेश लेखकलाई गएर सोध्नुहोस् न।
तपाईँ पनि त नेपाली नागरिक हो, किन समात्नु होला? सरकारलाई हेरिरहनु भएको छ, सचेत युवा हो, बुद्धिजीवी हो, पढे लेखेको मान्छे हो।
समात्ने ल्याकत हुनु पर्यो नि, समात्ने हिम्मत हुनु पर्यो नि। जीवी राईलाई समात्यो भने त रवि लामिछानेलाई जेलबाट बाहिर निकाल्नुपर्छ, त्यही भएर नसमातेको।
भनेको जीबी राई अब कहिले समातिँदैनन् जिन्दगीभरि?
त्यो तपाईँ गएर सरकारलाई सोध्नुहोस्। हाम्रो सरकार आएपछि हामी उत्तर दिउँला युवाको। अहिले तपाईँले ओली र देउबालाई सोध्नुहोस्, नत्र गगन थापालाई सोध्नुहोस्, जानुहोस्, हेलो हेलो गगनजी, तपाईँको पार्टीको गृहमन्त्री हुनुहुन्छ, गगन थापाज्यू तपाईँको पार्टीको गृहमन्त्री हुनुहुन्छ, अनि जीवी राई नसमात्ने त सहकारी पीडितहरूले न्याय पाएनन् नि भनेर सोध्नुभयो?
गगन थापालाई चाहिँ के सोध्ने सर?
नसोध्ने तपाईँ?
सोधेको नि सर,
कहिले सोध्नुभयो? खै भिडियो देखाउनुहोस् त।
साथीहरूले सोधिरहेछन् संसदमा, गगन थापा त भागिरहनु भएको छ।
हो, मैले के भने जो मान्छे पत्रकारको प्रश्नदेखि भाग्छ है, अब तपाईँले यस्तो प्रश्न सोध्यो भने तपाईँहरूलाई अराजक पत्रकार भन्छन्। जो मान्छे मलाई भोक लाग्यो भन्छन् नि त जनताले त खाना देऊ भन्छन्, भोका जनतादेखि भाग्छन्। जो मान्छे बिरामी जनतादेखि भाग्छन्, जो मान्छे एयरपोर्टमा ठगिएका युवादेखि भाग्छन्, पत्रकारका प्रश्नदेखि भाग्छन्, त्यही त तिनीहरू नेता हुन्छन्।
ए भनेको गगन थापाको जिन्दगी भाग्दा भाग्दै सकिन्छ।
मैले उहाँको मात्रै नाम लिएको छैन, ओली, देउबा, प्रचण्ड, गगन, रमेश जति पनि छन् नि, मैले भनेको जनताको प्रश्नसँग, पत्रकारको प्रश्नसँग, विकाससँग, समृद्धिसँग, सुशासनसँग भाग्ने मान्छे नेता बन्ने होइन। तिनीहरूको चाहना छ भाग्ने भने सबैलाई प्लेन टिकट काटौँ, देशबाटै भगाइदिउँ, किन नेपालमा बसिरहेको?
युवाहरूलाई प्रधानमन्त्रीज्यूले भन्नुभएको छ तिमीहरू भाग, हामी त बुढा भयौँ, हामी त कहाँ भाग्ने।
जेल हाल्छौँ नि त, युवा किन भाग्ने? युवाले भाग्दैनन्।
तपाईँले भनिरहनु भएको छ, तर दिनकै एयरपोर्टमा हेर्नुहोस् त त्यो लाइन युवाको।
उहाँहरूले भ्यू टावर बनाउनु भएको छ, भ्यू टावर काम लाग्ने भएका छैनन्। 84मा युवाको सरकार बन्छ, युवाको सरकार बनेपछि काम नलाग्ने भ्यू टावरलाई जेल टावरमा परिणत गर्छौँ, देशबाट भाग्न दिँदैनौँ, तिनै जेलभित्र राखेर भ्रष्टाचारको छानबिन गर्छौँ, अनियमितताको छानबिन गर्छौँ, बेतिथिको छानबिन गर्छौँ। हामीले त यो भनिरहेका छौँ।
हिजो माओवादी आउँदा पनि यही भनेर आएको थियो, 17,000को बलि चढाएर 17,000को बलिदानबाट
त्यो गएर प्रचण्डलाई सोध्नु होला, हामीलाई त्यो कुरा थाहा छैन।
परिवर्तन त भएन।
परिवर्तन भएन भनेर चुप्प बस्ने होइन, परिवर्तन ल्याउनुपर्छ, आफै परिवर्तन हुँदैन, बुझ्नुभयो नि? परिवर्तन ल्याउने कुरा हो, परिवर्तन गर्ने कुरा हो, परिवर्तन अध्ययन गर्ने कुरा हो, परिवर्तन इनहेल गर्ने कुरा हो, परिवर्तन फिल गर्ने कुरा हो।
भनेको अब सहकारी पीडित, लघुवित्त पीडित, जति पनि पीडितहरू छन् यी सबैले न्याय पाउनको लागि युवाकै सरकार आउनुपर्ने हो सर।
अनि कसको त केपी ओलीको सरकार आएर भएन, अस्ति प्रचण्डको सरकार थियो भएन, भोलि देउबाको सरकार आउने हो त्यहाँ पनि हुँदैन। कसलाई कारबाही गर्ने भन्नु न? उहाँहरूकै मान्छे ठग छन्, सहकारी ठगहरू, लघुवित्त ठगहरू, मिटर ब्याजीहरू सबैलाई काङ्ग्रेस र एमाले सदस्यता दिएर संरक्षण गरेका छन्।
सहकारीको पैसा को हुन् तिनीहरू?
त्यसकारण सरकार नै सहकारी ठग हो। केपी ओली र देउबा सहकारी ठग पनि हुन्, केपी ओली र देउबा मानव बेचबिखन गर्ने मान्छे पनि हुन्, केपी ओली र देउबा लघुवित्तका ठगहरू पनि हुन्, केपी ओली र देउबा विकास विरोधी पनि हुन्, केपी ओली र देउबा चाहिँ मिटर ब्याजीहरू पनि हुन्। यदि उनीहरूले हामी त्यस्तो होइनौँ भन्छन् भने जसले जसले ठगेका छन् तिनीहरूलाई हतगडी लाएर कारवाही गर्नु पर्यो। चुनौती हो, चुनौती पेश गरे तपाईँको मिडिया मार्फत हाइलाइट गरेर सुनाइदिनुहोस् न, बालुवाटारमा पुगाइदिनुहोस्,
तपाईँले चुनौती दिनुभयो, बालुवाटारसम्म पुर्याइदिनु पर्यो यो सर।
पुगाइदिनु पऱ्यो नि त, हेर्नु पऱ्यो नि त।
तपाईँहरू लिएर जानु पर्यो नि, ज्ञापन पत्र लिएर जानु पर्यो, आन्दोलन गर्नु पर्यो।
मिडिया हेर्दैनन्, फोन चलाउँदैनन् उनीहरू, फेसबुक चलाउँदैनन्, उनीहरूको सचिवालय छैन। तपाईँले मिडियामा हाल्नु पर्यो, सेयर गर्नु पर्यो, नेपाली जनताले हेर्छन्, उनीहरूले पनि सेयर गर्छन्, केपी ओली समक्ष पुग्छ।
केपी ओलीको फेस टु फेस गएर भन्ने हिम्मत छैन हेमराज थापाको।
हामीलाई त गेटमा बन्दुक समातेर पुलिस लगाएका हुन्छन् त, हामीलाई त आउनै दिँदैनन् नि। हामी कहाँ ज्ञापन पत्र लिएर जान्छौँ?
प्रधानमन्त्रीज्यू जानु पर्यो नि सर,
हामी त जुत्ताको माला लिएर जान्छौँ क्या।
प्रधानमन्त्रीज्यू भ्रष्टाचारले कारबाही गर्नु पर्यो।
भने त हेलो प्रधानमन्त्रीज्यू, तपाईँ सहकारी ठग, तपाईँ जनविरोधी, तपाईँ भ्रष्टाचारी, तपाईँ मिटर ब्याजी, तपाईँ लघुवित्तको ठग होइन भने, तपाईँ जनताको बैरी, युवाको बैरी, युवा विरोधी होइन भने काम गर्नुहोस्। देख्नु भएन भने
के के काम गर्नु पर्यो त्यसो भए प्रधानमन्त्रीज्यूले?
केही गर्नै सक्नुहुन्न क्या। यस्तो केही गर्न नसक्नेबाट के आश गर्ने?
भर्खरै भन्नुभएको सर काम गर्नुहोस् भनेर।
त्यही त मैले के भने गर्नुहोस् भनिसकेँ त। जनताले के भनिरहेछन् उहाँलाई थाहा छ त। के गर्न प्रधानमन्त्री हुनुभयो उहाँ, के गर्छु भनेर प्रधानमन्त्री हुनुभएको थाहा होला नि त उहाँलाई। उहाँलाई थाहा छैन? थाहा छैन भने किन प्रधानमन्त्री बनिरहेको? मैले बनाएको हो र तपाईँले बनाउनु?
कसले बनाएको प्रधानमन्त्री?
उहाँ आफै म प्रधानमन्त्री हुन्छु भनेको त नि उहाँले।
नेपाल जनताले भोट हालेका होइनन्?
उहाँले के भन्नुभयो? केपी ओलीले के भनेको हो? म प्रधानमन्त्री हुन्छु, म काम गर्छु भनेको हो नि। कि तपाईँले गएर हजुर प्रधानमन्त्री बन्छु, म यो यो काम गर्छु भनेको हो नि त, गर्नुहोस् न त भने क्या।
जस्तो काठमाडौँ
प्रधानमन्त्रीलाई कामै के गर्ने, गृहमन्त्रीलाई के काम गर्ने, अर्थमन्त्रीलाई के काम गर्ने थाहा हुँदैन भने किन बनिरहेको क्या?
जनताले त तिनीहरूलाई स्वीकार गरेर तिनीहरूलाई पठाइरहेको थिए, अब परिवर्तन हुन्छ।
कुन जनताले स्वीकार गर्यो? 1 करोड जनता बाहिर छन् भोट हाल्ने, 27 लाख मत ल्या हो। 2 करोड 91 लाख मान्छेमध्ये 27 लाखले ओलीको पार्टीलाई मत दियो, 26 लाख 50 हजार जति चाहिँ काङ्ग्रेसलाई मत दियो। अनि तपाईँ कति जोड्नुहोस् त दुइटै जनताले दियो भन्नुहुन्छ, उहाँ कार्यकर्ताले भोट दिया हो नि।
60 लाख मत भनेको कार्यकर्ता मात्रै हुन्, झोले मात्रै हुन् तिनीहरू।
अलिअलि जनताले पनि दियो होला। परिवर्तन एकैचोटि हुन्छ र?
पछिल्लो समय काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह एक्लिएका छन्। बालेनलाई यति साथमा हुनुहुन्छ?
हामी उहाँको साथमा छौँ, तपाईँ, म, मिडिया, जनता सबै उहाँको साथमा छौँ। नआत्तिनुहोस्, अब 84मा मिल्नुपर्छ, ड्याम कि ड्याम पार्नुपर्छ।
हेर्नु त बजेट ल्याउन नसकेको अवस्था छ, हेर्नुहोस् बेजोग अवस्था छ।
ल्याइसक्यो, अस्ति ल्याइसक्यो, अध्ययन गर्नुहुन्न?
ल्याउन त ल्यायो तर छटपट्टि बनाएर ल्यायो, 2 घन्टामा पारित गर्नुपर्ने अवस्था आयो, पहिलो दिन 1 मिनट।
यो जनताले बुझिरहेछन्, नआत्तिनुहोस्, जनताले बुझिरहेका छन्। जनताले 84मा हिसाब किताब बराबर हुने गरी देखाइदिन्छन्। ल भोट हालेर तपाईँ हामीले भोट हालेर त यिनीहरू अध्यक्ष, मेयर, प्रधानमन्त्री, सांसद भएका हुन् नि।
कसरी हुन्छ हिसाब किताब सर? तर अझै पनि
जनताले भोटबाट हराइदियो भने के हुन्छ?
जनता त अझै पनि मासु भातमा बिक्छन् भनिन्छ।
जनताको भोटमा तपाईँ यस्तो नभन्नुहोस् है, तपाईँ नेपाली जनतालाई मासु भातमा बिक्ने जनावर हुन् भन्नुहुन्छ। के भने तपाईँले? नेपाली जनताले फेरि बाटोमा कारवाही गर्ला नि तपाईँलाई। जनता परिवर्तनको पक्षमा छन्। हिजोसम्म जनतालाई अब बिक्दैनन्, हिजोसम्म बिक्ने बनाइएको थियो, जनतामा जागरण आयो।
ए जनता मासु भातमा बिक्दैनन्, क्वार्टरमा बिक्दैनन्। नबिक्ने भए त अघिल्लो निर्वाचन तपाईँ हार्नुभयो।
तपाईँ र मैले, तपाईँ खुसी हुनुहोस् न त, ताली बजाउनुहोस्। तपाईँको जितेकोले चाहिँ के गर्यो त अनि? नेपाली जनतालाई तपाईँले भेडा भन्ने ठिक छ त। जनताले मलाई के भन्यो भने, हेमराजजी तपाईँ अहिले एबल हुनुहुन्न, राम्रोसँग मेहनत गर्नुहोस्, जनताको बिचमा जानुहोस्, काम गर्नुहोस्, म्याच्योर हुनुहोस्, परिपक्व हुनुहोस्, अर्कोचोटि चुनाव जिताउँला भन्ने भोट दिनुभयो। म खुसी छु त।
अब हेमराज थापा बाजुराबाट चुनाव उठ्ने हो,
म चुनाव उठेर म सांसद भएर केही फरक पर्दैन क्या।
किन फरक पर्दैन?
मलाई सांसद हुनै छैन, मलाई मेयर सांसद केही पनि हुनु छैन।
त्यो ठाउँसम्मका जनताले हेर।
यो देशमा सुख होस्, यो देशमा शान्ति होस्, परिवर्तन होस्।
त्यसो यो राजनीति के को लागि, बाजुरा के को लागि जानुभएको?
मेरो कसले राजनीति गरेँ? बाजुरा मेरो घर हो, घुम्न गएँ नि म।
त्यत्रो समय घुमेर आउनुभयो तपाईँ।
एभरेस्ट बेस क्याम्प गएँ, रारा गएँ, अन्नपूर्ण सर्क्युट घुमेँ, लोमान्थाङ गएँ, थोरङ।
तपाईँले त घर दैलो गर्नुभयो अहिले नै भन्ने चर्चा छ।
तपाईँ आफै मनमा जे आयो त्यही बोलेर पत्रकारिता गर्नुहुन्छ भने त तपाईँ कुरा हो होइन। म त देशमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म गइरहेको छु नि होइन। सामाजिक पाटो अध्ययन गरिरहेको छु, आर्थिक पाटो अध्ययन गरिरहेको छु, डेभलपमेन्टको अध्ययन गरिरहेको छु, इन्फ्रास्ट्रक्चरको अध्ययन गरिरहेको छु। म अध्ययन गर्न डुलिरहेको छु, यति बुझ्नुहोस् तपाईँ। र तपाईँले अहिले जनतालाई यी मासु भातमा बिक्री हुन्छ नभन्नुहोस्। हिजोसम्म नेपाली जनतालाई पुराना राजनीतिक दलले होइन तिमीहरूको औकात यति हो, हैसियत यति हो भन्ने बुझेका थिए।
अब जनताहरू
अहिले तपाईँ, म, तपाईँ जस्तो मिडियाकर्मी, हामी जस्तो सोसियल युथहरूले चाहिँ सबै मिलेर जनतामा चाहिँ इनर्जी बुस्टिङ गर्नुपर्छ। जनता तपाईँसँग नै, तपाईँको एक भोट नै संसारको सबभन्दा पावरफुल चिज हो, त्यसलाई चाहिँ भनेर तपाईँ हामीले जनतालाई सचेत बनाउने हो। जनता त हाम्रो दाजुभाइहरू हो नि, उहाँहरूलाई तपाईँहरू मासु भातमा बिक्ने हो यस्ता कुरा भन्न मिल्छ? यस्तो भन्नु हुँदैन है, त्यस्तो नभन्नुहोस् आजदेखि।
हस् त, यहाँको सान्दर्भिक समयको लागि धन्यवाद, नमस्कार।
धन्यवाद, नमस्ते।